ठाडी जाने उकालीमा तेर्सो जाने गल्ली, ठाडी जाने उकाली त तेर्सो जाने गल्ली। छोडी जाम भनी मायालाई त लैजाम भनी डल्ली, ए कान्छा दाइ लाउरे कम्मर दुख्यो, ऐया ए कान्छा दाइ लाउरे कम्मर दुख्यो, ऐया कान्छा दाइ लाउरे कम्मर दुख्यो, ऐया ए कान्छा दाइ लाउरे कम्मर दुख्यो। सजिलै हिँड्न पाइएछ। ऊ बेला जस्तो विपद काटेर ए रुँदै र कराउँदै चिच्याउँदै उज्यालो अँध्यारो हुन्थ्यो। बाबु बेसीबाट आउँदा अँध्यारो, सुकिलो महत्रो बान्ने चाहिँ टाउकामा बान्थे। त्यो सुकिलो ओढ्ने चाहिँ अगाडि लाग्ने हो, अन्धकार बाल्ने केही पाइँदैन थियो।
ए,
छाम्दै यत्रो बाटो यता पनि छोपे यता पनि छोपे, बाटो छ यत्रो, त्यस्तो छाम्दै अजिङ्गरले पनि छोप्यो। कति आपत पाइयो, दुःख र बिलाप त काट्नु काटे बाबु। अहिलेलाई त के छ र,
अहिलेका मान्छे दुःख छ भन्छन्।
दुःख छ, बिलाप पाइयो भन्छन्। अहिले दैला धारो आएछ, अब ढिकी कुट्न परेन, जाँतो पिन्न परेन, जाँतो पिन ढिकी कुट, राति राति छ्याङ्ग उज्यालो हुँदा जानु पऱ्यो घाँस काट्न। वस्तु पाले लिएर आएर लडाएर पारी जान कम्ती थियो त, पारी आउँदा मध्यरात हुन्थ्यो। त्यही उज्यालो त नि, त्यही सुकिलो मात्र ओढ्ने अगाडि लाग्ने। चौतारीमा बारको दाना पाकेको चरी झ्याम झ्याम कति रमाइलो, चौतारीमा बारको दाना पाकेको चरी झ्याम झ्याम कति रमाइलो, चौतारीमा बारको दाना पाकेको चरी झ्याम झ्याम कति रमाइलो।
नमस्कार आमा,
नमस्कार नमस्कार।
हजुरको नाम?
कृष्ण कुमारी तिवारी।
कृष्ण कुमारी तिवारी।
तिवारी।
धेरैले चिन्छन् आजभोलि।
चिन्छन्, अब चिन्छन् क्यार्छन् बाबु, अब देखाएको छु, चिन्ने र नचिन्ने उनीहरूलाई थाहा। के गर्
तपाईँले गर्नुभएको डान्स अब धेरैले मन पराए।
मन परायो। अब धन्यवाद बाबु, धन्यवाद, कोटी कोटी धन्यवाद दिन्छु।
कस्तो लागिरहेछ धेरैले यसरी चिन्दाखेरि चाहिँ?
खुसी लाग्छ नि, धेरै खुसी छु म, आनन्द लिएको छु, खुसी मानेको छु। मेरो बाबुहरूलाई धेरै धन्यवाद भनेको छु।
टिकटक भन्ने थाहा छ तपाईँलाई?
टिकटक भन्ने के थाहा मलाई, थाहा यो टिकटक यो के हो भन्ने के थाहा, बुढाबुढीको के पत्तो। अब अहिलेका मान्छेले जानेका गरिदिए भरिदिए, लो न आबै नाच भने नाच्दिएँ, भरिदिए, के थाहा टिकटक यस्तो हुँदो रहेछ।
हजुर हजुर। कसले चाहिँ तपाईँको डान्स खिचेर तपाईँलाई भाइरल बनायो?
भाइरल बनाएको सुन्ता बानिया
ए, यहीँ गाउँकै हुनुहुन्छ उहाँ?
हो, यही हो उपल्लो घर, सुन्ता बानिया हो, मेरै घरको आर्की हो,
डान्स त निकै राम्रो गर्नुहुन्छ,
छोरी हो त्यो।
निकै राम्रो नाच्नु हुँदो रहेछ।
ठिकै अब भनौँ, अब मन पराइदिनुको भने म त के कस्तो कस्तो नि, मलाई त कस्तो आहा के थाहा त, कस्तो छ के छ।
राम्रो नाच्नु भएको छ, राम्रो। आजभोलि भेट्न पनि आउनुहुन्छ तपाईँलाई मान्छेहरू?
खै आइरहनु भएको, दुई चारजना आउनु भएको, दुई चार पालि आउनुभयो,
के डान्स नै राम्रो छ भन्नुहुन्छ तपाईँको?
सबै राम्रो भए, राम्रो छ, डाँस राम्रो नाच्नु हुँदो रहेछ भने सबै राम्रो।
कहिलेदेखि नाच्न सुरु गर्नुभएको थियो?
म सुरु गरेँ त बाबु, मैले साना नाच्थेँ, नाच्न त भुरैमा, अलि ठुलो भएपछि अब डरै भयो।
हजुर।
बाबुआमा अब पनि ऊ बेला उत्ताउली भन्थे नि त, पाइँदैन थियो नि त जुग, ऊ बेलाको जुग त अब 9 वर्षमा बिहा गरे मान्छे कस्तो,
ए, नाच्नेलाई? ए ए, तपाईँको 9 वर्षमा बिहे भयो?
9 वर्षमा त्यस्तो हुन्थ्यो, डराइन्थ्यो कि जे भए पनि लुकी लुकी बाबुआमाको पनि फुरुफुरु गरिन्थ्यो भनौँ न, फुरुफुरु नाचिन्थ्यो नाच्न त। अनि त्यहाँबाट हुँदाहुँदै अब 9 वर्षमा बिहा गरे मान्छे के फुरुफुरु के लुरु लुरु बिहा गरिहालेँ, आइहालेँ।
हजुर हजुर।
आएपछि अब घरमा आएपछि अब के नाच्ने के गीत गाएर नाचिरहन्थेँ नि।
बुढाले नि के भन्ने हो र, दुईवटा स्वास्नीको बुढो, अब मतलब नि भएन।
ए
अब अन्तै बुढी भएसँग लागेछन्, अन्त अर्को महिला बिहा गरेपछि अर्को उतै लाए। म त 22 वर्षमा पाएको थेरी त म
यो उमेरमा आएर अब यतिखेर तपाईँलाई धेरैले चिने होइन, धेरै देश विदेशका मान्छेले मन पराए, कस्तो लाग्दो रहेछ?
चिने।
यसरी सबैले चिन्छन् जस्तो लागेको थियो?
चिन्छ के थाहा र मलाई त, कसले चिन्छ अब भरे लाँदाखेरि ल तँ त यस्तो भएछस्, तँ त यतिको मान्छेले चिने, यतिसम्म पुगिस् भन्ने भए। अब यो अनपढलाई के थाहा होइन, अनपढलाई के थाहा भनेपछि सबैले मन पराइदियो, धन्यवाद भनेको छु सबैलाई, राम्रो गरेको छु।
हजुर।
उनी आँखा लान त लगाएछ बाबु, दुःख पीडा साह्रै सकस छ मलाई, पिर पनि छ। के को पिर हो यो, के को पिर हो, मलाई पिर छ। अब घर छ त्यस्तो बनाखा मेरो बिल्ली पहाड पहिला कति दुःख विलाप गरेँ, दुईवटा स्वास्नी मलाई बिहापछि स्वास्नी किन बिहार्नु पर्थ्यो, ल्यायो बुढोले। अब त्यस्तो
अहिले हुनुहुन्छ कि हुनुहुन्न तपाईँको श्रीमान चाहिँ?
हुनुहुन्न अहिले 22 23 24 वर्ष भइसक्यो बित्नु भयो।
ए
मेरो सानो छोरी सानी थिए, भर्खर त्यही 2 वर्ष 3 वर्षकी थिए बुढो बित्दाखेरि थिए। यी बाला नाबाला हुर्काउन मलाई कम्ती भयो होला। अनेक गरेँ, दुःख काटेँ, बिजोग काटेँ, विलम्ब काटेँ। फेरि तीमाथि अर्को स्वास्नी लिएर बस्यो बुढाले। बसेनन् है, बस्न चाहिँ छुट्टै बसेनन्, बस्न त मैसँग बसे। अब उसलाई छुट्टै घर बनाएर राखिदिएँ। अनि त्यो बच्चो जन्मियो, 1 वर्षमा मैले ल्याएँ, उँभो मैले पाखाइनँ। 1 वर्षमा मैले ल्याएँ, मैले हुर्काएँ, मैले पढाएँ, मैले आर्मीमा बोके भागी भागी डायरी बनाएँ। त्यहाँबाट आयो, ऊ नआई दसैँ मानिएन, ऊ आयो बिहा गरिदिएँ। अनि अर्को छोरी थिए, अर्को छोरीको पनि बिहा गरिदिएँ, मैले बिहा गरेको हो। दुःख काटेर बाबु, सुख पाएर होइन, दुःखै काटी काटी गरिदिएँ। ऊ अहिले काठमाडौँमा छ, छन त उता पनि छ छोरो, काठमाडौँमा छ। त्यो कहाँ छ मलाई फोन नि गर्दैन। मैले हुर्काएँ भगवान्, मैले हुर्काएँ, त्यसलाई टाउको पनि नदुखोस् भनेको छु मैले।
ए अहिले चाहिँ फोन गर्नुहुन्न उहाँले तपाईँलाई?
गर्दैन गर्दैन, आखैन आखैन भगवान् तिम्रो त्यसलाई बाँचिबसी एउटा छोरो पाखा, त्यहाँबाट छोरी पनि पाखाइन, अमेरिका छ स्वास्नी, आई छैन, वहाँबाट पैसा पठाएर घर बनाए भने देखेको छैन मैले।
भेट्न पनि आउनुहुन्न?
दुःख विलाप त राजा मैले यति भूगोल काटेँ, त्यस्तै हो। छोरा पायो भने त्यस्तै हो, छोरी पायो भने त्यस्तै हो। छोरी पाए अर्काले लैहाल्छ होइन।
छोरा छोरा खोज्छन्।
जात पनि हो, जात पनि हो, छोरा छोरा भन्छन् नि, हो कि होइन?
हजुर हजुर हजुर।
छोरा
छोरा पाएर पनि काम छैन त्यसो भने।
के काम त अब पाल्न पर्यो, सुखसँग आनन्दले बसेर पाल्न पर्यो। खोइ के आनन्द हुन पर्यो नि होइन?
तपाईँले यो बुढेसकालमा आनन्द पाउनु भएको छैन?
हो पाएको छैन मैले, आनन्द पाएको छैन, मलाई भएको छैन आनन्द। यो यस्तो हार नघोटी खान पाएको छैन, कसरी आनन्द हुन्छ? हुन्छ त
अहिले पनि दिउँसोभरि मेलापात गर्नुहुन्छ
गरिरहेको छु मैले, आली पनि काटेको छु, खेत पनि रोपेको छु, बिउ पनि मै राख्छु, कोदो पनि रोप्छु, सबै थोक गर्छु नि।
छोराहरूले? अनि अघि भन्दै हुनुहुन्थ्यो अब काम गर्नु पर्दैन, यतै बस्नु।
म काम गर्न पर्दैन त किन भन्दैन थिएँ नि भन्न त भनेका छन् उनीहरूले, भन्न त काम गर्न पर्दैन नगर, नातिहरूले पनि कराएर खान् नि, कराउन त कराएर खान्, यिनका पुगे छैन नि त, यिनीहरूलाई भएको छैन अलि, यिनका अलि उक्ले छैनन्, यिनलाई अलि मैले छोड्न गाह्रो माने हो बाबु, अरू मलाई केही होइन। दुःख चाहिँ दुःखै छ मलाई, बिलापै छ, त्यस्तै भइरह राजा। अब मलाई अब सबै मेरा इष्टमित्र दाजुभाइ मेरा छोरा भतिजाहरू आछन्, मलाई आमा भनेछन्, बोलाइदिएछन्, रमाइलो गर्नु भए भनेछन्। म खुसी छु राजा, मलाई सबैदेखि धन्यवाद दिएको छु। म खुसी, मेरो हृदय चङ्गा छ, खुसी छु।
तपाईँको उमेरको बेला चाहिँ नाच्दा ओर्दा गाउँ समाजमा के भन्थे?
न केही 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 भन्दैन थियो, रमाइलो मान्थे नि। त्यो अब यस्तै तिज आओस् र देउली आओस् भनौँ न, यस्तो आजापूजा आओस्, कहाँ गई त्यो, त्यो आइदिए कति रमाइलो हुन्थ्यो, कहाँ गई भन्थे, खोज्थे।
हजुर। तपाईँलाई गाउँहुँदी बोलाउँथे?
म पुगेपछि अब कोही बेला त म जान्न नि त, कोही बेला नपुगिया हुन्छु नि त, लु त्यो आइन त्यो आइन।
हजुर।
अनि जब म पुग्यो अनि त्यहाँबाट चिलले झैँ गाँच्थे मलाई। त्यति गरेर सबैले मन परायो हो बाबु, मलाई सबै खुसी हुन्थे। म पुगेपछि सबै खुसी हुन्थे, रमाइलो पनि गरिदिन्थेँ, गर्थेँ। अब अहिले त बुढी नि भएँ बा, त्यस्तै हो, गर्थेँ गर्न त सबैले खुसी हुन्थे, बोलाउँथे।
अहिले तपाईँलाई नाचेर धेरैले चिने होइन, अहिले त यहाँ गाउँकाले पनि एकपल्ट नाचिदिनु पर्यो भन्दै आउँछन् होला धेरै मान्छे।
किन आउँदैन थिए नि, जति भने पनि आउँछन् नि।
हो?
नाच भन्न त अब टिभी हेर्न जाने हो भने नाच नाच भनिहाल्छन् नि, त्यसै पनि नाच भनिदिन्छ। म एक्लै टिभी बज्यो भने त एक्लै नाचिदिन्छु म, त्यस्तो मान्छे।
ए टिभीमा हेरेर पनि?
बन्न नहुने, बन्न चाहिँ नहुने कि गीत बज्न नि भएन, मादल बज्न नि भएन।
ए गीत चाहिँ बज्नु भएन।
मादल नि फेरि मलाई अचम्मै तालको चाहिन्छ, त्यस्तो डर लाग्दो।
बजाउन चाहिँ आउँछ कि आउँदैन तपाईँलाई मादल?
बजाउँथेँ, अहिले त छोडेँ बा, बल गर्न सक्दिनँ।
ल ल आमा, अब तपाईँलाई धेरैले हेर्दै हुनुहुन्छ होइन, के भन्नुहुन्छ जतिले तपाईँलाई नाच्नुभयो, मन पराउनु भयो सबैलाई चाहिँ
हजुर, सबैलाई धन्यवाद दिएछु बाबु, सब धन्यवाद।
धन्यवाद भन्नुहुन्छ?
राम्रो रमाइलो।
अब चाहिँ नाच्न मन छ कि छैन तपाईँलाई?
नाच्न मन छ, नाच्न त नाच्न मन छ, नाच्न त नाच्नु मन लागेको कुरा किन हराउँथ्यो र, नाच्न मन चाहिँ छ,
छ, अझै नाच्न मन? हजुर।
रहर पुगेको छैन।
रहर पुगे छैन।
त्यो उमेरमा पनि नाचे भने जति नाच्न पाउनु भएन।
सानोमा नाच्न पाउनु भएन।
अब भयो, अब यति भएपछि आजलाई भयो, आजलाई भयो,
ल ठिक छ आमा, कुरा गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
आजलाई भयो बाबु, आजलाई मलाई यति हो।